महोत्सवमा आउँदा प्रवेश गर्नको लागि कतिलाई चाहिँ चासो हुन्छ क्या, टिकट शुल्क कति लाग्ने अथवा अहिले बिदा छुट्टीको समय यहाँहरूले पार्नु भएको छ, विद्यार्थीहरू आउँदाखेरि छुट हुने नहुने त्यो पनि प्रश्न पारिदिनु न।
अब टिकट सामान्यतया 100 लिने प्रचलन छ। अब त्यसका अलावा कहिलेकाहीँ आयोजकलाई भार नपर्ने गरेर अलि बढी पैसा लिने कलाकारहरू आउँदाखेरि थोरै हामीले टिकटको दर बढाउनेछौँ टिकटको कुरा गर्दाखेरि। र विद्यार्थीहरूको हकमा हामीले विद्यार्थीहरूलाई विशेष छुटको व्यवस्था गरेका छौँ। मैले ठ्याक्कै पर्सेन्ट याद भएन, अब सम्भवतः 50% छुट गरेका छौँ विद्यार्थीहरूलाई। र भने ज्येष्ठ नागरिकहरू जोसँग ज्येष्ठ नागरिक कार्ड छ उहाँहरूको लागि टिकट निःशुल्क व्यवस्था गरेका छौँ। त्यसरी महोत्सवमा हेर्न आउने दर्शकहरूको लागि त्यसरी निःशुल्क व्यवस्था गरेका छौँ। र हामी त्यसका अलावा हामी आयोजक जुन आदिवासी जनजाति समुदायका आयोजकहरू हुनुहुन्छ उहाँहरू सबै 301 सदस्य मूल आयोजक समिति रहनेछ। उहाँहरू आयोजकको रूपमा नियमित रूपमा यहाँ खटिरहनुहुनेछ। र त्यस्तै गरेर उद्घाटनको दिन जो यहाँ सबै हामी विभिन्न सङ्घ संस्थाहरू आदिवासीसँग मात्र जोडेर होइन, ब्राह्मण सबै समुदाय सबै समुदाय सबै
झाँकी प्रदर्शन गर्ने गरेर सबै समुदायलाई यहाँहरूले बोलाउनु भएको छ। सँगै अब मैले यो उद्घाटन सँगसँगै कलाकार पनि कतिलाई चासो हुन्छ क्या, महोत्सवमा गइसकेपछि कस्तो खालको कलाकार आउनुहुन्छ होला अथवा हेर्न पाइएला भन्ने, अब यहाँहरूले त्यो चाहिँ सोच के गर्नुभएको छ?
अब यस्तो छ, अब हामीले जस्तो कलाकारहरूको हकमा केही पोस्टरहरू हामीले सार्वजनिक पनि गरिसकेका छौँ। राष्ट्रिय कलाकारहरूको हकमा जस्तो ज्योति मगरदेखि श्याम राणादेखि त्यस्तै गरी हाम्रो प्रमोद जुन उहाँको एउटा ब्यान्ड छ त्यो लगायतका टोलीहरूदेखि थुप्रै राष्ट्रिय स्तरका कलाकारहरू चाहिँ हाम्रो महोत्सवमा आउनुहुनेछ। समीक्षा अधिकारी आउने तय भइसकेको छ, त्यस्तै गरी एलिना चौहान आउने तय भइसकेको छ। ती कुराहरू रह्यो। र कलाकारको सँगसँगै कुरा गर्नुपर्दाखेरि हामीले जस्तो यहाँ रहेको थारूको जस्तो कुनै बेला गैँडा धपाउन, जङ्गली जनावर धपाउँदाखेरि आगो लौरोमा आगो बालेर बाजा बजाउँदै जङ्गली जनावर धपाउने प्रचलन थियो। त्यस्तो किसिमका नाचहरू पनि हरेक दिन हामीले देखाउनेछौँ। लाखे नाच, त्यस्तै गरी सोरठी अनि त्यस्तै गरी कौराहा नाच, विभिन्न समुदाय यहाँ रहेका 10वटा जातिसँग जोडिएका नाचहरू पनि हामीले हरेक दिन देखाउनेछौँ। त्यसरी एक एक दिन एउटा व्यवस्था गरेका छौँ भने त्यसका अलावा यहाँ अब डान्स आइडलका कुराहरू रहेका छन्। हामीले सँगसँगै यो भित्र राष्ट्रिय स्तरको भोधी खेल प्रतियोगिता पनि गर्ने तयारी गरिरहेका छौँ, जसको आयोजना थारू कल्याणकारी सभा जो हाम्रो आदिवासी जनजातिका 10 घटक नवलपुरभित्र रहेका 10 घटक मध्येको एउटा संस्था हो, उहाँहरूले पनि राष्ट्रिय स्तरको भोधी खेल प्रतियोगिता गर्दै हुनुहुन्छ। यो महोत्सव अवधिभित्र 2 दिन त्यो प्रतियोगिता पनि गर्दै हुनुहुन्छ। त्यसका लागि 7वटै प्रदेशबाट एउटा प्रदेशबाट एउटा टिम आउनेछ। त्यो खेलको लागि चाहिँ प्रदेश गण्डकी प्रदेशमा रहेको खेलकुद परिषद, गण्डकी प्रदेश स्तरीय खेलकुद परिषदले आर्थिक रूपमा सहयोग गर्दैछ। यसरी हामीले महोत्सवलाई सक्दो आकर्षक बनाउने, जनजातिमय पनि बनाउने र अन्य व्यापारिक दृष्टिकोणले, पर्यटकीय दृष्टिकोणले र यहाँ रहेका स्थानीय स्तरमा उत्पादन भएका सामग्रीहरूलाई प्रवर्धन गर्ने, प्रचार गर्ने उद्देश्यले सकेसम्म राम्रो र भव्य र सभ्य बनाउने प्रयास गरिरहेका छौँ।
ल हुन्छ, धेरै धेरै धन्यवाद समय र विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।